हेलो एभ्रिवान, नमस्ते, स्वागत छ 6 PM YouTube च्यानलमा।
अबे यहाँ मजाले दाइ।
म चाहिँ आज हस्पिटलबाट भिडियो स्टार्ट गर्दैछु। तिको बाङ्ला बाङ्गै।
4 दिनको बसाइपछि घर जान लाग्यो म
यहाँ चाहिँ दिदी पनि हुनुहुन्छ, दिदी र म, अनि मेरो हस्बेन्ड चाहिँ बाहिर जानुभएको छ।
खुसीमा।
अनि हामी चाहिँ अब घर जानको लागि तयारी हुँदैछौँ। आज चाहिँ हामी 4 दिन हस्पिटलको 4 दिन बसेपछि चाहिँ आज फाइनली घर जान लागेको छौँ। एकदमै धेरै खुसी छु। हजुरहरूले योभन्दा अगाडिको भिडियो पनि हेर्नु भइसक्यो होला, के हो कस्तो हो भनेर चाहिँ हजुरहरूले भिडियो हेरेर पनि थाहा पाइसक्नु भइसक्यो होला। मैले अहिले भनिरहनु पनि पर्दैन होला, मेरो हस्बेन्डले अगाडिको भिडियोमा सबै कुराहरू भन्नु भइसकेको छ। सो आज चाहिँ हामी घर जाँदैछौँ अनि हामी चाहिँ नयाँ मान्छेलाई लगेर जाँदैछौँ। अनि हामी चाहिँ आज के के गर्छौँ होइन, अनि हस्पिटलदेखि घरसम्मको यात्रा हजुरहरूलाई देखाउने नै छु। सो हजुरहरूले चाहिँ हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला र हामीलाई सधैँ चाहिँ साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर चाहनु मामुले भिडियो बनाउँदैछ। आजा के रहेछ?
ठुलो मम्मी र छोरा चाहिँ मजाले सुतेर बसिरहेछ।
आजा आजा नि सानो।
घर जानु बेला मस्तले सुतेर बसिरहेछ।
2 घन्टा हुँदैछ होला होइन?
हाम्रो छोरा चाहिँ रातभरि चाहिँ सुत्दैन, दिनभरि चाहिँ मस्तले सुतिदिन्छ।
उठ न सानो, अब हामी घर जाने, हामी घर जाने सानो, उठ नउठ्ने, जाऊँ सानो जाऊँ घर। हामी नयाँ नाना लाएर हेर कति नराम्रो देखेको नयाँ नानाले सानोलाई त राम्रो भन्नुहुन्न अरे कि त्यही भएर नराम्रो। कहाँ पुग्नुभयो?
हामी चाहिँ यहाँ बिहान 11 बजीदेखि चाहिँ हाम्रो डिस्चार्ज गर्ने भन्ने कुरा थियो, तर विभिन्न समस्या आयो। हामी सामाजिक सुरक्षा कोष अन्तर्गत पनि हामी यहाँ भर्ना भएका थियौँ। सामाजिक सुरक्षा कोषबाट हाम्रो कति बिलिङ भयो र त्यसपछि हामीले दिनुपर्ने बिलिङ कति हो भन्ने कुरा यहाँको प्रशासनले चाहिँ त्यो बिल क्लियर नगरेको कारणले गर्दाखेरि चाहिँ अल्झिनु पर्यो। अनि त्यो 1 घन्टा समय लाग्यो त्यो बिल बुझ्नको लागि नै। जब मैले बिल क्लियर बुझ्न खोजेँ त्यो बुझ्न पाएन। अनि त्यसपछि मलाई फेरि त्यो अनि पेमेन्ट गर्नको लागि चाहिँ अनि म तल गएँ। अनि पेमेन्ट गर्दा चाहिँ मसँग क्रेडिट कार्ड थियो, माछापुच्छ्रे ब्याङ्कको क्रेडिट कार्ड थियो। अनि क्रेडिट कार्ड अनि जब मैले पेमेन्ट गर्दा क्रेडिट कार्ड पनि चलेन। अनि क्रेडिट कार्ड नचलिसकेपछि मैले सम्बन्धित ब्याङ्कमा पनि फोन गरेँ, सम्बन्धित डिपार्टमेन्ट हेड थियो। अनि उहाँले फोन गर्दाखेरि उहाँ बिदामा हुनुहुन्छ अरे, बिदामा भइसकेपछि उहाँले कुनै पनि म त्यस्तो हेर्दिनँ, तपाईँले सम्बन्धित ठाउँमा ब्याङ्कमा फोन गरेर चाहिँ कुराकानी गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले फेरि कस्टमर सर्भिसमा फोन गरेँ। कस्टमर सर्भिसमा फोन गर्दा कति गर्दा फोन लागेन। र हामी चाहिँ मलाई त्यो एउटा ब्याङ्क धाउनको लागि ब्याङ्कको क्रेडिट कार्डबाट पेमेन्ट गर्नको लागि पनि यति धेरै समस्या भयो कि जब चाहेको बेलामा पेमेन्ट गर्नै पाउँदैन, पेमेन्ट गर्न सकिँदैन भने अब अरू धेरै छ क्रेडिट कार्ड कहाँ दिने भन्नुहोस् न। अनि जब ब्याङ्कले के भन्छ भने क्रेडिट कार्डमा कुनै एउटा तपाईँको चाहिँ ब्यालेन्स थप्नु पऱ्यो, तपाईँको त्योबाट गर्नु पऱ्यो भने चाहिँ के भन्छ भने उनीहरूले तपाईँले क्रेडिट कार्डमा पैसा चलाएकै छैन, ब्यालेन्स चलाएकै छैन, किन पैसा दिने भन्ने कुराकानी गर्छ। जब तपाईँको लागि फ्लेक्सिबल भएन, जता जहाँ तपाईँको पेमेन्ट गर्नको लागि त्यो फ्लेक्सिबल भएन, तपाईँले त्यस्तो कुनै केही समस्या पऱ्यो भने त तपाईँले त्यसको कसरी पेमेन्ट गर्ने होइन। त्यो कारणले गर्दाखेरि नेपालमा चाहिँ के कुरो समस्या छ भने कुनै पनि अनलाइन पेमेन्ट गर्नको लागि एकदमै समस्या छ। चाहेको बेलामा पेमेन्ट हुँदैन, नचाहेको बेलामा पेमेन्ट गरेर के गर्ने हो। आज मलाई त्यो पनि समस्या पऱ्यो, तर ब्याङ्कबाट राम्रो रेस्पोन्स पनि पाएन। अनि प्लस यता हस्पिटलबाट पनि तपाईँको चाहिँ विभिन्न एउटा क्लियर एउटा बिलिङ चाहिँ मलाई दिनुहोस् भन्दा पनि त्यो नदिएको अवस्थामा पाइयो। यस कारणले गर्दाखेरि नेपाल चाहिँ अहिलेको युवा पुस्ताको लागि, भर्खरको जेनेरेसनको लागि चाहिँ चोइसमा नपर्नुको कारण यही हो। किनभने आफूले कुनै पनि कुरा पाउनको लागि चाहिँ त्यो कुरा क्लियर कुरा कहीँबाट कुनै ठाउँबाट सेवा सुविधा पाउनु छ र त्यो कुरा चाहिँ आफ्नो हक हुँदा, आफ्नो अधिकार हुँदा हुँदा पनि त्यो कुराहरू चाहिँ नपाएको कारणले गर्दाखेरि चाहिँ यस्तो कुरा चाहिँ समस्या हुन्छ, दुःख पाउँदो रहेछ। त्यस कारणले हामी चाहिँ बिहान 11 बजे हाम्रो चाहिँ डिस्चार्ज भएर चाहिँ हामी 12 बजे 12:15 चाहिँ हामी घर पुगिसक्यौँ।
पर्ने अवस्थामा अहिले हामी 2 बजिसके, हामी यहाँ छौँ। अब हाम्रो अझै पनि डिस्चार्ज पेपर बनेको छैन, त्यो डिस्चार्ज पेपर बन्न अझै पनि 1 घन्टा समय लाग्छ भनेको छ। तर हामी घर पुग्नको लागि अझै 1 घन्टा समय लाग्छ। अब हामी करिब 3 बजे पुग्ने अवस्थामा छ। के गर्ने साथीहरू, यस्तै छ। ल माया, ए भाले खाएर रस खाने ल, यो फेरि कसको?
सुत्केरीलाई ढिलो भएन। हेलो, हजुर हिँड्छु, अब हाल्छु
हाम्रो कुनै सामान छुट्नु भएन। ल
मैले भिडियो बनाएको थिएँ,
भित्र है त।
ल अब निस्किने भयो माया। आमामा फेरि मक्ख परेछ। ल 4 दिनको बसाइपछि माया टक्क लगाएर है।
मैले अघि भिडियो स्टार्ट गरिसकेको छु।
ल सानो मान्छे, ल अब घर जाने सानो मान्छे हाम्रो
घर जाने, घर जाने।
जाने बाबु। हामी चाहिँ ल अब करिब 4 दिनको बसाइपछि घर जाँदैछौँ मायालाई लिएर। अब यस्तै हो, यस्तै हो। मोबाइल तिमीलाई लाने?
म लान्छु तपाईँको हस्पिटल होइन। ल बाई बाई।
म हस्पिटलको दशा सिद्धियो भन न।
दसैँ सक्यो, अब आउन नपरोस् फर्केर, अब फर्केर पनि आउनु नपरोस् है।
बिहान डिस्चार्ज हुनु पनि कति बेर कुरायो, हामीले भात खानु पाएको छैन यहाँ, कति गाह्रो छ।
हामी चाहिँ अब घरतिर जाँदैछौँ।
अनि सुत्केरी भएकै दिनभरि बिचरा।
बेबी मस्तले निदाइरह।
ल भाउजू कञ्चनलाई बोलाउनु, कञ्चनलाई आऊ भनेको। ल ए ल हाम्रो घरमा नयाँ मान्छे आइपुगिसक्यो। ल स्वागत।
पाले पाले।
हिँड्दै गर ल, म हिँड्दै गर।
आयो आयो नयाँ मान्छे नयाँ घरमा, नयाँ मान्छे आयो नयाँ घरमा आयो सानो मान्छे त।
आयो आयो सानो मान्छे। ल
हावा आएको के भयो यस्तो हावा?
सानो मान्छे
आयो आयो सानो मान्छे आयो, आयो सानो मान्छे। के गर्नु पर्ने यहाँ चाहिँ?
दे मायाले पैसा हालेर आउने। खोइ नम्र दे, के के गर्नु पर्ने सिकाइदिनुहोस् ल।
हजुर, अब माया र बच्चालाई सँगसँगै राख्नुपर्छ, माया पनि सँगै। चारजना भएर सिक्नु पऱ्यो, तिनजना त भयो, मैले चारजना।
एकैचोटि
ल अब घरमा पैसा चढाउनु पर्छ है, होइन? पहिले राख्नु उतापट्टि अलिकति दाइमा पैसा हो।
आमालाई दिने नि बच्चा उसको
होइन ठिक छ, उसले घरमा पैसा चढाउँछ नि। ल
हजुर
ल आइयो घर, फाइनल्ली 4 दिनपछि घर आइयो।
आयो घरमा आयो फाइनल्ली, 4 दिनपछि आयो घर आयो। सानो मान्छे आइसक्यो, अब तिमी सानो मान्छे बन्न पाउँदैन अब।
अब टाढो भइसकेको छ, ठुलो मान्छे।
हिँड्छ बिना चाहिँ हिँड्छ।
मलाई ल्याउने
ल नयाँ घरमा आयो। पाइन्छ र? यत्तिकै हेर्न पाउँदैन नि।
छैन हो? छैन। यहाँ छ सानो।